यदि तपाईँ साधारण सेयर अर्थात् आइपिओमा लगानी गरेर राम्रो रिटर्न कमाउन चाहनुहुन्छ भने अब बजारमा एउटा बिल्कुलै नयाँ र सम्भावना बोकेको क्षेत्र प्रवेश गर्दैछ। हामीले हाइड्रो पावर, बैंक र इन्भेस्टमेन्ट कम्पनीको आइपिओ त धेरै भन्यौँ, तर अब नेपाल सेयर बजारमा पहिलो पटक लघु बिमा अर्थात् माइक्रो इन्सुरेन्स कम्पनीहरूले आफ्नो आइपिओ ल्याउने तयारी गरेका छन्। नेपाल धितोपत्र बोर्ड सेभेनको पाइपलाइनमा अहिले तीनवटा ठुला लघु बिमा कम्पनीहरू छन्, जसले सर्वसाधारणका लागि कुल 67,50,000 किता आइपिओ सेयर निष्कासन गर्दैछ। आजको यस भिडियोमा हामी यी तिनैवटा कम्पनीको काम के हो, यिनीहरूको मुख्य कार्यालय कहाँ छ, कति किता सेयर आउँदैछ र लघु बिमा क्षेत्रको भविष्य नेपालमा कस्तो छ भन्ने कुराको पुरो चिरफार गर्नेछौँ। भिडियो निकै महत्त्वपूर्ण छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले कुरा गरौँ प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स लिमिटेडको। यो कम्पनी नेपालको लघु बिमा क्षेत्रमा क्रियाशील एउटा अग्रिम गैर जीवन नन लाइफ लघु बिमा कम्पनी हो। यो न्यून आय भएका व्यक्ति, विपन्न वर्ग र ग्रामीण क्षेत्रका नागरिकहरूलाई लक्षित गरी यसले सस्तो र सहजमा बिमा सेवा दिँदै आएको छ। यो कम्पनीको हेड अफिस सुदूरपश्चिम प्रदेशको धनगढी कैलालीमा छ भने कार्पोरेट कार्यालय काठमाडौँको बहरमहलमा रहेको छ। यस कम्पनीले के काम गर्छ भन्दाखेरि साना मोटर, घर, कृषि, पशुधन र साना व्यवसायलाई गैर जीवन लघु बिमा गर्छ भने यस कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले कुल 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ सेयर निष्कासन गर्ने भनेर 2081 साल असोज 20 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। आइपिओ निष्कासनका लागि गरेको रेटिङमा केयर रेटिङ नेपालले यस कम्पनीलाई केयर एनपी BB- rating दिएको छ। यस रेटिङको अर्थ यस कम्पनीको वित्तीय दायित्व पुरा गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको छ भनेर देखाउँछ। यस कम्पनीको सेयर निष्कासनको काम भने एनआइएमबी एसी क्यापिटल लिमिटेडले हेरिरहेको छ। त्यसै गरी हाम्रो सूचीको दोस्रो कम्पनी हो star micro insurance company limited. यो कम्पनी पनि गैर जीवन अर्थात् नन लाइफ लघु बिमा कम्पनी हो। नेपाल बिमा प्राधिकरणको नीति अनुरूप वित्तीय समावेशीकरण र ग्रामीण क्षेत्रसम्म बिमाको पहुँच पुर्याउन यो स्थापना भएको हो। यस कम्पनीको मुख्य कार्यालय मध्य प्रदेशको जनकपुर धाम धनुषामा रहेको छ। यसले मध्य प्रदेशलाई मुख्य केन्द्र बनाएर देशभर सेवा विस्तार गरिरहेको छ। यस लघु बिमाले के काम गर्छ भन्दाखेरि लघु मोटर, लघु घर, कृषि तथा बाली र पशुधन बिमा यसका मुख्य क्षेत्र हुन्। यस कम्पनीले पनि सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। यस कम्पनीको आइपिओ निष्कासन गर्नका लागि भनेर 2081 साल मङ्सिर 9 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यस कम्पनीको आइपिओ निष्कासनका लागि गरेको रेटिङको कुरा गर्ने हो भने के रेटिङ नेपालबाट केयर एनपी BB- rating पाएको, जसले वित्तीय दायित्व पुरा गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको छ भनेर देखाउँछ। यस कम्पनीको सेयर निष्कासन काम भने एनआइएमबी एसी क्यापिटल लिमिटेडले हेरिरहेको छ। अब कुरा गरौँ तेस्रो कम्पनी, जुन अघिल्ला दुई कम्पनीभन्दा फरक छ। यसको नाम हो Liberty Micro Life Insurance Limited. अघिल्ला दुई कम्पनीहरू गैर जीवन अर्थात् नन लाइफ इन्सुरेन्स थिए भने यो कम्पनी चाहिँ जीवन लघु बिमा लाइफ माइक्रो इन्सुरेन्स कम्पनी हो। यसको अर्थ यसले मानिसको जीवनसँग सम्बन्धित साना र कम प्रिमियम भएका जीवन बिमा योजनाहरू सञ्चालन गर्छ। यस कम्पनीको हेड अफिस गण्डकी प्रदेशको सुन्दर नगरी पोखरा कास्कीमा रहेको छ भने यसले के काम गर्छ भन्दाखेरि यसले दुर्गम र ग्रामीण क्षेत्रका नागरिक, न्यून आय भएका वर्ग र सीमान्तकृत समुदायका लागि सस्तो म्यादी जीवन बिमा र बचत सहितको लघु जीवन बिमा योजनाहरू उपलब्ध गराउँछ। यस कम्पनीले पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ ल्याउँदैछ। यस कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नको लागि भनी 2081 साल मङ्सिर 20 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यस कम्पनीको आइपिओ निष्कासनका लागि गरेको रेटिङको कुरा गर्ने हो भने के रेटिङ नेपालले यस कम्पनीलाई केयर एनपी BB- rating दिएको छ। यसले वित्तीय दायित्व पुरा गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको छ भनेर देखाउँछ। यस कम्पनीको सेयर निष्कासन काम भने एनआइएमबिएस क्यापिटल लिमिटेडले हेरिरहेको छ। साथीहरू, यी तिनैवटा कम्पनीको एउटा चाखलाग्दो कुरा के छ भने तिनवटा कम्पनीले बराबर अर्थात् 22,50,000 किताका दरले कुल 67,50,000 किता आइपिओ ल्याउँदैछ। तिनैवटाको rating care NP BB- रहेको छ भने तिनैवटाको बिक्री प्रबन्धक पनि एउटै क्यापिटल एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ता साथीहरूले बुझ्नुपर्ने कुरा के छ भने नेपालमा लघु बिमाको बजार भर्खरै मात्र विस्तार हुन थालेको र सरकार तथा नेपाल बिमा प्राधिकरणले यस क्षेत्रलाई उच्च प्राथमिकता दिएकोले यी कम्पनीहरूको दीर्घकालीन व्यवसाय वृद्धि हुने सम्भावना निकै राम्रो देखिन्छ। यी सबै कम्पनीहरूले अहिले नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेका छन् र बोर्डबाट अन्तिम स्वीकृति प्राप्त हुने बित्तिकै निष्कासनको आधिकारिक मिति तय हुनेछ। 100 रुपियाँ अङ्कित मूल्यमा आउने हुनाले यसमा पनि न्यूनतम 10 किता अर्थात् 1000 रुपियाँ लगानी गर्न सकिनेछ। तपाईँहरू यी तिनवटा लघु बिमा कम्पनीहरूमध्ये कुन कम्पनीको आइपिओ सबैभन्दा बढी आकर्षण लाग्यो तल कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्न नबिर्सिनुहोला। सेयर बजार र वित्तीय क्षेत्रका यस्तै जानकारीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेटौँला। धन्यवाद।